यो मुलुकमा अहिलेसम्म संविधान निर्माण गर्नेदेखि लिएर संविधानमा जे जति परिवर्तनका व्यवस्थाहरू त्यहाँ भएका छन् ती सबै व्यवस्थाहरू गर्ने काममा हाम्रो पार्टी बाहेक अरू कसैको पनि त्यस्तो नेतृत्वदायी भूमिका रहेन भन्ने कुरा पनि दिनको घाम चाहिँ छर्लङ्गै छ। यद्यपि पनि फेरि के हो भने अध्यक्ष कमरेड प्रचण्डको कुशल नेतृत्वमा, उहाँको चातुर्यतामा उहाँले अन्य सबै राजनीतिक दलहरू पनि जो मुलुकमा जसले गणतन्त्र चाहन्थे, जसले संविधान चाहन्थे, नाम मात्रैकै भए पनि परिवर्तन चाहन्थे, त्यस्ता खालका राजनीतिक दलहरूलाई पनि त्यो अभियानबाट बाहिर छुट्न नदिइकन उहाँले जसरी समन्वयात्मक ढङ्गले सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुभयो। संविधान हाम्रो सापेक्षतामा जस्तो बन्यो, विगतका सबै संविधानभन्दा राम्रो बन्यो। यद्यपि हाम्रो त्यो संविधानमा रिजर्भेसनका कुराहरू पनि छन्, हामीले भनेका, हामीले सोचेका, हाम्रो पार्टीले भन्दै आएका कुराहरू कयौँ पुरा गर्न बाँकी छ। तैपनि के हो भने विगतका सबै खालका संविधानहरूभन्दा धेरै नै अग्रगामी संविधान हाम्रै कारणले प्राप्त भएको र उहाँकै नेतृत्वमा, र उहाँ अहिले पनि अझ एक दशक डेढ दशकसम्म यो मुलुकको क्रान्तिलाई वैचारिक हिसाबले, राजनीतिक हिसाबले मात्र होइन, साङ्गठनिक हिसाबले समेत पूर्ण सक्रियताका साथ, गतिशीलताका साथ नेतृत्व गर्न सक्ने अवस्थामा हुनुहुन्छ। यो हाम्रो लागि खुसीको कुरा हो, हाम्रो लागि गौरवको कुरा हो। र तपाईँ हामीले बुझ्नुपर्ने र अहिले सबैले आम रूपमा आत्मसात गर्नुपर्ने कुरा के हो भने हाम्रो पार्टीले अहिलेभन्दा करिब झन्डै 2 वर्ष अगाडि, 2 वर्ष त नभनौँ, झन्डै अहिले 20 महिना अगाडि अध्यक्ष कमरेडकै नेतृत्वमा सरकार बनेको थियो र त्यो सरकार बन्दै गर्दाखेरि सुशासनको बारेमा, सामाजिक न्यायको बारेमा र मुलुकको समृद्धिको बारेमा जुन कुराहरू घोषणा गर्नुभएको थियो, एउटा मार्गदर्शनको रूपमा सरकार सञ्चालन गर्नको निमित्त एउटा मार्गदर्शनको रूपमा जुन कुराहरू उहाँले घोषणा गर्नुभएको थियो, त्यो करिब 18 महिना 19 महिनासम्म अध्यक्ष कमरेडले त्यसैको मार्गदर्शनमा अडिग भएर काम गर्नुभयो। सुशासनको क्षेत्रमा कतिसम्म गर्नुभयो, घाम जत्तिकै छर्लङ्ग छ। सामाजिक न्यायको क्षेत्रमा के कतिसम्म गर्नुभयो, घाम जत्तिकै छर्लङ्ग छ। र समृद्धिको बारेमा के कतिसम्म गर्नुभयो त्यो पनि घाम जत्तिकै छर्लङ्ग छ। किनभने त्यतिखेर उहाँले सरकारको नेतृत्व गर्दै गर्दाखेरि एकाथरी मान्छेहरूले के भन्दै थिए भने अब यो मुलुकको दुर्दशा पनि श्रीलङ्काको जस्तो हुने भयो, श्रीलङ्काको नियति भोग्नु बाहेक नेपालको अरू विकल्प छैन भन्ने हिसाबले भन्थे। तर उहाँले सरकार छोड्दै गर्दाखेरि यो मुलुक श्रीलङ्का भयो कि भएन? भएन। उल्टो के हो भने वैदेशिक मुद्रा सञ्चितदेखि लिएर अरू धेरै अर्थ उपार्जनसँग सम्बन्धित धेरै कुराहरूमा ठुलो परिवर्तन आयो, कसैले सोच्दै नसोचेको काम भयो र मुलुकको आर्थिक वृद्धि दर, महँगी नियन्त्रणको क्षेत्रमा कामहरू पनि त्यस्तै भयो। अब सुशासनको बारेमा भन्नुपर्दाखेरि त मैले भन्नै परेन, उहाँले नै भन्नुहुनेछ कस्ता कस्ता मान्छेहरू जेलमा परे, कस्ता कस्ता मान्छेहरूको हातमा हतकडी थमाइए, त्यो उहाँकै नेतृत्व भएको कारणले मात्र सम्भव भएको हो। त्यसै कारणले गर्दाखेरि आज के हो भने यो मुलुकको दलाल, नोकरशाही, पुँजीपति वर्ग र सामन्त वर्गको अवशेषको रूपमा रहेका तत्त्वहरू, राजनीतिक शक्तिहरू, समूहहरू उहाँको नेतृत्वमा भएको सरकारलाई नढालिकन र कुनै न कुनै तरिकाको गठजोड गरेर फेरि उनीहरू नै त्यो सरकारमा नगइकन उनीहरूले आफूलाई सुरक्षित ठानेनन्। आफ्नो सुरक्षाको लागि पनि, देशको लागि त गर्ने कुरा नै होइन। सुशासन र सामाजिक न्याय लगायतका अन्य आर्थिक समृद्धिका कुराहरू त उसले गर्ने नै होइन। मात्रै के हो भने आफ्नो शासन सत्ता यदि चाहिँ मुलुकमा चाहिँ स्थापित गर्न सकियो भने हामीबाट जो जो र वर्ग र चाहिँ शक्तिहरू आतङ्कित बनिरहेका थिए, ती सबै शक्ति र चाहिँ वर्गको चाहिँ साथ लिएर, सहयोग लिएर फेरि हाम्रो पार्टीलाई कमजोर बनाउन सकिन्छ। हाम्रो पार्टीको पहल र नेतृत्वमा भएको जनयुद्धको उपलब्धिको रूपमा जो संविधान बनिएको छ, संविधानका विषयवस्तुहरू समेटिएका छन्, हामीले उपलब्धिको रूपमा हासिल गरेका छौँ, ती सबैलाई कमजोर बनाउन सकिन्छ। चाहे त्यो संविधान संशोधनको नाममा होस्, चाहे जुनसुकै नाममा होस् भन्ने हिसाबले उनीहरू लागिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। र हामी के भन्न चाहन्छौँ भने अध्यक्ष कमरेड, तपाईँलाई हामी फेरि पनि साथ दिन चाहन्छौँ, फेरि पनि तपाईँलाई सहयोग गर्न चाहन्छौँ। तपाईँले देशव्यापी रूपमा नेतृत्व गर्नुहोस्। हामी यो बागमती प्रदेशलाई सहयोग गर्दै हामी नुवाकोट जिल्लालाई हामी अझ सुदृढ बनाउँदै, अझ क्रान्तिकारीहरूको चिन्ताको रूपमा पुनर्सङ्गठित र सुदृढ बनाउँदै अगाडि बढ्छौँ। तपाईँले नुवाकोटको बारेमा गर्ने काम गरिरहनु भएकै छ, सहयोग गर्ने काम गरिरहनु भएकै छ, चिन्ता लिनु पर्दैन। यदि पर्यो भने यो अहिले जति पनि चाहिँ यो हलमा रहिरहनु भएको छ, म यहाँहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने आवश्यक पर्यो भने चाहे त्यो संविधान संशोधनको नाममा होस्, चाहे जुनसुकै नाममा होस्, यदि यो मुलुकमा प्रतिक्रान्ति थपर्ने खालको हरकत कतैबाट हुन्छ र गर्छ भने तपाईँले आह्वान गर्नुहोस्, हामी सबै सडकमा उत्रनुको निमित्त पनि तयार छौँ भन्ने कुराको विश्वास दिलाउँदै म फेरि पनि अध्यक्ष कमरेडलाई धन्यवाद दिँदै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कामरेड हित बहादुर तामाङज्यूलाई। उहाँले तपाईँको कासन।